आजको ट्विट अफ the डेमा समसामायिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। चिकित्सा शिक्षा विधेयकको प्रसङ्गमा अशोक दाहाल ट्विट गर्छन्, चिकित्सा शिक्षा विधेयकबारे आज सभामुखसँग भएको छलफलमा एक माननीयले भिड्ने भए भिडौँ भनेछन्। नेताभन्दा ठूलो डन कोही छैन। डनहरू पनि बढुवाका लागि चुनाव लड्न लाग्या हुन्। विश्वविद्यालय विधेयककै प्रसङ्गमा विमलेन्द्र निधि लेख्छन्, राजर्षि जनक विश्वविद्यालय विधेयक आज संसदबाट पारित भयो। हाम्रो लागि आज ऐतिहासिक र गौरवको दिन हो। हाम्रो सपना पूरा भयो। सबैजना खुसियाली मनाऊ। सुधांशु केसी ट्विटरवालमा पोस्ट गर्छन्, ज्यान मार्ने पनि उद्योग हुने रहेछ। त्यसैले होला यसमा सजाय पाएकाहरूलाई उद्यमीको कोटामा पार्टीबाट टिकट दिएको हुनुपर्छ। शहीद घोषणाको प्रसङ्गमा नारायण अमृत ट्विटरवालमा लेख्छन्, शहीद घोषणा गर्नुपर्ने त हाम्रो सुरक्षा व्यवस्थालाई पो हो त। आफ्नो कमजोरीमाथि किन बरबराउँछ सरकार? दलहरू सचेत बनाऊ भन्दै बुद्धि पाण्डे लेख्छन्, गरिखान खोज्नेहरू विदेशी, भ्रष्टाचारी र डनहरू नेता बने। राजनीति अति भयो, यसले ढिलो चाँडो खती निम्त्याउँछ। त्यसैले राजनैतिक दलहरू बेलैमा सचेत बनुन्। राजनैतिक पद्धति इङ्गित गर्दै विमल आचार्य ट्विटरवालमा पोस्ट गर्छन्, तपाईँ जतिसुकै इमान्दार र सक्षम हुनुहोस्, तर 65 वर्ष कटेपछि पाखा लाग्नुहोस्।